परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी। आज म तपाईलाई स्वागत गर्छु वचनको गहिराईमा। अनि तपाईको भविष्यको निम्ति म धेरै उत्साहित छु। आजको वचनको गहिराई प्रचार गर्दै गर्दा तपाईलाई यो एपिसोडमा म भन्न चाहन्छु कि तपाईको फ्युचरको निम्ति म एक्साइटेड छु। परमेश्वरले तपाईको लागि जे भविष्यमा राख्नुभएको छ त्यसको लागि आफूलाई प्रिपेयर गर्नु, कुनै सर्टकट नलिनु, कुनै सर्टकट नअपनाउनु, तपाईको भविष्यलाई कुनै कुराले नसाट्नु। तपाईको भविष्यमा जे परमेश्वरले राख्नुभएको छ त्यसलाई कुनै पनि कुराले नसाट्नु, पापले नसाट्नु। एकछिन तपाईको शरीरलाई खुसी पार्नको लागि परमेश्वरले जे भविष्यमा राख्नुभएको छ त्यो शरीरको खुसीको लागि नसाट्नु, सर्टकटले नसाट्नु। आफ्नो जीवनलाई अरूको जीवनसँग तुलना गरेर त्यो त कहाँदेखि कहाँ पुग्यो, अब मैले पनि यो बाटो अपनाउँछु भनेर अरूलाई तुलना गरेर पनि तपाईले आफ्नो भविष्य नसाट्नु। कुनै पनि कुराद्वारा आफ्नो भविष्य नसाट्नु। आफ्नो भविष्यसँग वफादार हुनु, विश्वासयोग्य हुनु। कुनै पनि रीतिले, कुनै पनि कुराले, शरीरको अभिलाषाले, पापले, सर्टकटले, कुनै पनि कुरा यस्तो नहोस् जुन कुराले गर्दा तपाईले आफ्नो भविष्य साट्नु परोस्। कुनै पनि कुराले गर्दा आफ्नो भविष्य नसाट्नु। भविष्यको लागि पर्खिनु एउटा योग्यको कुरा हो। जुन पर्खिँदै हुनुहुन्छ त्यो योग्य छ, त्यो भविष्य जुन आउनेवाला छ त्यसको निम्ति। कुर्नु अरूको भन्दा तपाईको लाइफ फास्ट होला या कसैको भन्दा स्लो होला। कुरेर कुनै पनि कुरालाई यस्तो मौका नदिनु जसले गर्दा तपाईँ भविष्य साट्नु परोस्, तपाईको भविष्यमा हेरफेर होस्। म उत्साहित छु तपाईको भविष्यको लागि र मेरो यो सल्लाह छ, अनुरोध छ तपाईहरूलाई, कुनै पनि कुराले गर्दा आफ्नो भविष्य नसाट्नु। आजको कष्टद्वारा गलत निर्णय गरेर आफ्नो भविष्य नसाट्नु। आजको इमोसनद्वारा, दिमागमा आएको कुराले, दिमागमा आएको त्यो कुरा, त्यो शङ्का, त्यो जेसुकै होस् त्यसले आफ्नो भविष्य नसाट्नु। टुटेको हृदय छ, नराम्रो निर्णय लिनुभयो, भविष्य नसाट्नु। अरूको जीवनभन्दा तपाईँको स्लो गए जस्तो भएछ, फास्ट गए जस्तो भएछ, भविष्य नसाट्नु। कुनै पनि रीतिले, कुनै पनि कुराले तपाईँले आफ्नो भविष्य नसाट्नु, कुरेर बस्नु। तपाईँको भविष्य सुन्दर छ। तपाईँको जीवन भनेको तपाईँको, जे तपाईँको त्यो तपाईँको। सबैको जीवन फरक फरक हुन्छ, जे तपाईँको त्यो तपाईँको। बाइबलमा के लेखेको छ? सुरुभन्दा महान हुन्छ त्यसको अन्त्य। भनेको हामीले सुरु जे गऱ्यौँ त्योभन्दा धेरै कहीँ गुणा महान हुन्छ हाम्रो अन्त्य। त्यही भएर परमेश्वरलाई हाम्रो सुरुवातभन्दा हाम्रो अन्त्यमा बढी फोकस गर्नुहुन्छ। हाम्रो सुरुवातभन्दा हाम्रो अन्त्यलाई बढी ध्यान दिनुहुन्छ। त्यही भएर सुरुवात कस्तो छ, त्यसको सुरुवात भएर पनि अगाडि बढिसक्यो, मेरो सुरुवात नै भएको छैन। उसको बिजनेस कहाँदेखि कहाँ पुग्यो, मेरो त केही पनि छैन। उसले बिहा गरेर बच्चा पनि जन्मायो, मेरो बिहा पनि भएको छैन। जेसुकै सोचेर पनि, जसरी सोचेर पनि तपाईँको रेस तपाईँले दौडिने हो। आफ्नो रेस दौडिँदै गर्दाखेरि कुर्नु, waiting is worth it for your future. कुर्नु एक योग्यको कुरा हो तपाईँको भविष्यको निम्ति। कुर्नु कष्टदायक छ, तर त्यो योग्यको पनि छ, किनकि भविष्य महान छ। कुर्नु उहाँको पर्फेक्ट टाइमिङलाई र उहाँबाट टाढा नजानु कहिले पनि। अब मेरो कुरा सुन्नु ध्यान दिएर। अब हामी बल्ल जाँदैछौँ वचनको गहिराइमा। ओके, यो मैले तपाईँलाई उत्साहको कुरा गरेको। वचनको गहिराइबाट आज हामीले के सिक्दैछौँ? आज म प्रार्थनामा थिएँ र म प्रार्थनामा हुँदाखेरि यही कोठामा प्रार्थना गर्दै थिएँ, किनकि बेसरी गर्मी थियो तर यो अलि शीतल थियो। यही रुममा म प्रेयरमा थिएँ। मैले प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले मलाई भन्नुभयो, म संसारमा, तपाईँले फर्स्ट टाइम सुन्नुहुन्छ यो र अचम्म पनि पर्नुहुन्छ, किनकि मैले नि फर्स्ट टाइम सुने र अचम्म परेँ। मैले यसरी सोचेकै थिएन। म प्रार्थनामा थिएँ, प्रभुले भन्नुभयो, म संसारमा आफैलाई खोज्नको निम्ति आउँछु। एकचोटि सुन्नु, मनन गर्नु, फेरि भन्न चाहन्छु म। येशूले भन्नुभयो, म संसारमा, हाम्रो प्रभु हाम्रो परमेश्वरले भन्नुभयो, म संसारमा आफैलाई खोज्नको निम्ति आउँछु। हालेलुया। परमेश्वर जब संसारमा आउनुहुन्छ भिजिटेसनको लागि, संसारमा भ्रमण गर्नको लागि जब आउनुहुन्छ, आफ्नो आत्मिक संसारमा आत्मिक रीतिले आउँदाखेरि आफैलाई खोज्दै आउनुहुन्छ। अब परमेश्वर किन आउनुहुन्छ? बाइबलमा लेखेको छ, अदनको बगैँचामा परमेश्वर मानिसहरूसँग भेट गर्न हरेक दिन आउनुहुन्थ्यो। परमेश्वरको त्यो बानी बदलेको छैन, हिजो आज र भोलि सधैँभरि एक समान हुनुहुन्छ उहाँ। उहाँ हरेक दिन अपोइन्टेड टाइममा, तोकिएको टाइममा पृथ्वीमा घुम्न आउनुहुन्छ आत्मिक रीतिले। जब उहाँ पृथ्वीमा घुम्न आउनुहुन्छ, उहाँले भन्नुभयो, उमेश, म जब पृथ्वीमा आउँछु म आफैलाई खोज्न आउँछु। उहाँले भने, हाय रे, परमेश्वर बोल्दै गर्दाखेरि तपाईँको दिमाग उमाग पङ्चर हुन्छ, किनकि तपाईँले त्यसरी सोच्नै सक्नुहुन्न जो उहाँले सोच्नुहुन्छ। हो, हामी कहाँ किरा फटेङ्ग्रा, एउटा माटोको एउटा थुप्रो, उहाँ पुरै सारा संसार सृष्टि गर्नुभएको परमेश्वर। हाम्रो दिमाग सीमित छ, हाम्रो सीमित दिमागले असीमित परमेश्वरको कुरा र हाम्रो सीमित दिमागले असीमित परमेश्वरको योजना बुझ्नै सकिन्न। नम्र भएर चुप्प लाएर बसेर धैर्य धारण गरे मात्रै उहाँले आफैले रिभिल गरेर बुझाइदिनुहुन्छ। उहाँले भन्नुभयो, म संसारमा हरेक दिन आफैलाई खोज्न आउँछु। संसारमा हरेक दिन उहाँ आफैलाई खोज्न आउँछु। उहाँ संसारमा हरेक दिन आफैलाई खोज्न आउनुहुन्छ तपाईँभित्र, तपाईँभित्र उहाँ आउँदै हुनुहुन्छ हरेक दिन भिजिटेसनको रूपमा, दर्शनको रूपमा, आफ्नो आत्मिक रूपमा मानिसहरूलाई भेट्न। उहाँको बानी बदलेको छैन। हो, मान्छेले पाप गरेको छ, आदम र हव्वाले जस्तो उहाँलाई आम्ने सामने भेट्ने मान्छेहरू कम छन्, पाप बढेको भएर आदम र हव्वाले पाप गरे, तर पाप भए पनि परमेश्वरको गल्ती होइन त्यो कि तिमीहरूबाट पाप भयो म आउन्न भेट्न। परमेश्वरले भन्नुभयो पाप भयो तर म भेट्न आउँछु। तर उहाँले भन्नुभयो म भेट्न आउँदा आफैलाई खोज्न आउँछु। उमेश, आफैलाई खोज्न आउनुहुन्छ तपाईँभित्र, तपाईँभित्र आफ्नो स्वभावलाई खोज्न आउनुहुन्छ, तपाईँभित्र आफ्नो प्रेम, दया, अनुग्रह, आफ्नो उपस्थिति खोज्न आउनुहुन्छ तपाईँभित्र। ध्यान दिएर सुन्नु। पुरानो नियममा लेखेको छ, एकजना राजा हुन्छन्। राजाले बिहा गर्न चाहन्छन्। बिहा गर्न चाहँदाखेरि तिनले आफ्नो सबै अधिकृत अधिकारीहरूलाई, आफूसँग काम गर्नेहरूलाई भन्छन्, म बिहा गर्न चाहन्छु, सबै केटीहरू लिएर आऊ, सुन्दर सुन्दर केटीहरू सबैलाई लिएर आऊ र राजमहलको छेउमा अर्को महल जुन छ त्यसमा राख, म जाँच्ने छु र म जाँचेपछि तिनीहरूमध्ये एकजनाले बिहा गर्नेछु। अनि के हुन्छ सुन्नु ध्यान दिएर, एकदम सिरियस भएर सुन्नु होला। राजाको एकजना सेवक हुन्छ। राजाको सेवकले तिनीहरूलाई सबै कुरा प्रदान गरिदिन्छ, सबै कुरा उपलब्ध गरिदिन्छ जे चाहिएको हुन्छ केटीहरूलाई। त्यो दिदीबहिनीहरूलाई, केटीहरूलाई जे चाहिएको थियो राजाको सेवकले सबै दिन्छ। तर त्यहाँ एस्तर हुन्छ र एस्तरले के भन्छ त्यो सेवकलाई? एस्तरले भन्छ, राजालाई के मनपर्छ तपाईँले मलाई त्यो दिनु। अरू केटीहरूले भन्छन्, मलाई यो कलरको सुट देऊ, मलाई यो कलरको साडी देऊ, मलाई यो कलरको यो देऊ, त्यो देऊ, मेरो कपाल कालो गर्नु पर्यो, मेरो खैरो गर्नु पर्यो, मेरो सेतो गर्नु पर्यो, जस्तो सुकै केटीहरूको आफ्नो आफ्नो इच्छा लाग्यो। आफ्नो इच्छा अनुसार राजाको सेवकसँग मागे। त्यति बेला कसैले कानमा लाउने माग्यो, नाकमा लाउने गरगनाहरू माग्यो। तर एस्तरले भन्यो, राजालाई जस्तो मनपर्छ, उहाँको मनमा जे छ नि, उहाँको मनमा जस्तो लुगा मनपर्छ उहाँलाई, जस्तो जुत्ता, जस्तो स्यान्डल, जस्तो कपाल, जस्तो नाकमा, जस्तो कानमा, या के मनपर्छ के मन पर्दैन त्यो तपाईँलाई थाहा छ राजाको सेवक, त्यो मलाई भनिदिनुहोस् र उहाँलाई जे मनपर्छ त्यो ल्याउनु। राजाले भेट्ने टाइम आयो। राजा जब सबै केटीहरूलाई भेट्न गयो, हेर्दाखेरि वचनमा लेखेको छ, एस्तरलाई हेऱ्यो र एस्तरबाट उसको आँखा हटेन। एस्तरबाट उसको आँखा हटेन। किन हटेन? किनकि राजाको मनमा जे थियो त्यो त्यसले एस्तरमा देख्यो। अब के भएको त्यहाँ खाछ खाछ भने मैले होइन, के भएको त्यहाँ खाछ, भोक लागेर हो कि केटाहरू मलाई, तर एकछिनमा खाना खान होला। के भएको त्यहाँ थाहा छ भन्न खोजेको मैले है। त्यहाँ भएको के हो साँच्चैमा? त्यहाँ मेरो टोन पुरै बदलेछ, हिन्दी वचन बोल्नु पर्यो, नेपाली वचन बोल्नु पर्यो, मेरो टोनै पुरै चेन्ज हुँदैछ। तर पनि ओके, त्यहाँ के भएको थाहा छ? राजाले जब एस्तरलाई देख्यो, एस्तरमा आफैलाई देख्यो, त्यही भएर रोज्यो। एस्तरमा आफैलाई किन देख्यो? किनकि राजाले भन्यो, यार मलाई जस्तो कपाल मनपर्छ त्यस्तै कपाल छ, जस्तो कपडा केटीले लाएको मलाई मनपर्छ त्यस्तै कपडा लाछ, जुन कलर मलाई मनपर्छ त्यही कलरको लाछ, जस्तो जुत्ता मलाई मनपर्छ, जस्तो स्यान्डल मलाई मनपर्छ त्यस्तै लाछ, जस्तो गरगहना मलाई मनपर्छ त्यस्तै लाछ। राजाले भन्यो, म आफैलाई त्यसमा देख्दैछु, त्यही भएर म त्यसलाई भेट्न गएँ, त्यसलाई रोज्न गएँ अनि रोज्नुहुन्छ। यही आत्मिक संसारमा परमेश्वरले हरेक दिन गर्न आउनुहुन्छ। उहाँ जब संसारमा आउनुहुन्छ, यो हेर्न आउँदै हुनुहुन्छ कि के मानिसहरू छन् यस्तो जसमा म आफैलाई देख्दैछु। हामी कम्प्लिटली परमेश्वर जस्तो हुन सक्दैनौँ। हामी पापी, मूर्ख, बौला हो उहाँको नजरमा। तर यो परमेश्वरको अनुग्रह हो र पवित्र आत्माको प्रेरणाद्वारा हामी बिस्तारै बिस्तारै उहाँ जस्तै हुँदै जान्छौँ र परमेश्वर संसारमा आउनुहुन्छ तपाईँलाई हेर्न कि यसभित्र म छु कि छैन, यसभित्र मेरो स्वभाव छ कि छैन, यसभित्र म आफैलाई देख्छु कि देख्दैन। परमेश्वर चर्चमा बस्न चाहनुहुन्न। अप्ठ्यारो लाग्यो तपाईँलाई सुन्दाखेरि? परमेश्वर चर्चमा बस्न चाहनुहुन्न। चर्चमा भन्दा बढी उहाँ तपाईँभित्र बस्न चाहनुहुन्छ। यस्तो तपाईँले गवाई सुन्नुभएको होला, धेरै चर्चहरूमा हुन्छ र हाम्रो चर्चमा पनि हुन्छ यो। बिमारी व्यक्ति या त दुष्ट आत्माले जकडिएको व्यक्ति, सङ्गति पनि भएको छैन, त्यो सङ्गति हुनेवाला दिन होइन, तर त्यो व्यक्ति चर्च आयो, चर्च आएर एकछिन बस्यो, निको भयो। यस्तो हाम्रो घरमा पनि भएको छ। कति बिमारीहरू म प्रार्थनामा हुँदाखेरि आफ्नो रुममा बिमारीहरू गाउँबाट प्रार्थना गर्न आउँदाखेरि हाम्रो गाउँको व्यक्तिहरू मलाई कुरेर बाहिर बस्नुहुन्छ, तर म प्रार्थनामा धेरै बेर बसेँ, निस्केन भने उहाँ कुर्दा कुर्दै निको हुनुहुन्छ मेरो घरमा बसेर र निको भएर जानुहुन्छ उहाँ। मलाई थाहा पनि हुन्न को आएर निको भएर गयो, पछि गवाई दिन आउँछन् अविश्वासीहरू। तर क्रिस्चियनको कुरा गरेको होइन, क्रिस्चियनहरूको कुरा होइन कि त्यसले धेरै ठुलो विश्वास होला त्यही भएर निको भयो, धेरै ठुलो भक्ति होला त्यही भएर निको भयो, होइन। अनक्रिस्चियन हिन्दू। परमेश्वर तपाईँको घरमा हुनुहुन्छ, परमेश्वर चर्चमा पनि हुनुहुन्छ, तर उहाँ जब आफैलाई भेट्न आउनुहुन्छ उहाँ चर्चमा आउनुहुन्न कि यो चर्चमा म रहेछु नि, यो चर्चमा मेरो उपस्थिति रहेछ नि, यो घरमा मेरो उपस्थिति रहेछ नि। नै, उहाँको सबभन्दा बेस्ट घर, सबभन्दा महान घर तपाईँको आत्मा हो, यो हृदय। तपाईँले कति उहाँलाई प्रेम गर्नुहुन्छ, कति नजिकबाट उहाँलाई चिन्नुहुन्छ, उहाँले कति आफैलाई देख्नुहुन्छ तपाईँभित्र। के उहाँ हुनुहुन्छ तपाईँभित्र? यदि हुनुहुन्छ भने तपाईँलाई बधाई छ। हरेक दिन जब उहाँ भेट्न आउनुहुन्छ तपाईँ सायद त्यो बेला सुतिरहेको होला, तपाईँलाई हेर्नुहुन्छ र तपाईँभित्र आफैलाई देखेर मुस्कुराउनुहुन्छ। उहाँ भेट्न आउँदाखेरि पृथ्वीमा तपाईँ काम गर्दै होला, त्यति बेला तपाईँ काम गर्दै गर्दा तपाईँलाई हेर्नुहुन्छ र आफैलाई तपाईँभित्र देख्नु भने मन प्रसन्न हुन्छ, मुस्कुराउनुहुन्छ उहाँ तपाईँलाई देखेर। यो संसारकै बेस्ट बेस्ट कुराहरूमध्ये एक हो। स्वर्गमा बस्नुहुने परमेश्वर जो सिंहासनमा विराजमान हुनुहुन्छ, त्यो परमेश्वरलाई आफ्नो हृदयमा बसाउनु, आफूभित्र उहाँलाई राख्नु, यो सबभन्दा ठुलो उपलब्धिहरूमध्ये एक हो। सर्वशक्तिमान जो सिंहासनमा बस्नुहुन्छ र सिंहासन पनि उहाँको सामने तुच्छ छ, सिंहासन पनि उहाँको अगाडि महान होइन, जति महान उहाँ हुनुहुन्छ सिंहासन, त्यो सिंहासन यसकारण महान छ किनकि त्यहाँ महान व्यक्ति बसेछ। तर त्यो सिंहासनमा विराजमान हुने परमेश्वर, स्वर्गीय स्थानहरूमा विराजमान हुने परमेश्वर आज तपाईँभित्र बस्न चाहनुहुन्छ र हामीलाई यो अवसर दिनुभएको छ कि हामी भित्र उहाँलाई हामी राख्न सकौँ। जब उहाँ संसारमा आउनुहुन्छ नि, उहाँ यो हेर्दै आउनुहुन्छ कि म कहाँ छु, कहाँ छु, म आफैलाई खोज्दै आउनुहुन्छ। म त अचम्म परेँ, परमेश्वर संसारमा आउँदाखेरि आफैलाई खोज्न आउनुहुन्छ, तपाईँभित्र उहाँ हुनुहुन्छ कि नै? उहाँले खोज्दाखेरि उहाँले तपाईँलाई पाउनुहुन्छ कि नै? तपाईँभित्र आफैलाई पाउनुहुन्छ कि नै? कतिको प्रार्थना गर्नुहुन्छ, कतिको उहाँको उपस्थितिमा बस्नुहुन्छ, कतिको कुरौटे हुनुहुन्छ तपाईँ, कतिको भाँडभैलो मचाउने व्यक्ति हो तपाईँ, कतिको बकलोल हो तपाईँ, कतिको पाप गर्नेवाला व्यक्ति हो तपाईँ। चेन्ज हुनुहोस्, समय छँदै आफैलाई चेन्ज गर्नु, ठाउँ दिनु परमेश्वरलाई यहाँ। योभन्दा ठुलो उपलब्धि छैन केही पनि।
24 घन्टा छ संसारमा, 24 घन्टामा तपाईँले प्रार्थना गर्ने टाइम पनि पाउनुहुन्न। चेन्ज हुन जरुरी छ तपाईँलाई। अब मेरो कुरा सुन्नु, परमेश्वरले, मान्छेले भन्छन् परमेश्वरले प्रचार गर्दाखेरि यस्तो भनिन्छ कि हाम्रो परमेश्वरले हामी मान्छेलाई हातले बनाउनु भयो, माटोले, माटोद्वारा हातले बनाउनु भयो। अरे बोट बिरुवा पनि माटोद्वारै बनेको, राम्रोसँग पढ्नु त बाइबल। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, त्यही भएर माटोबाट हामीलाई बनाउनु भयो, हामी माटैमा मिसिन्छौँ। त्यो के ठुलो कुरा हो? पशुपन्छी पनि माटोद्वारा बनेको। उहाँले भन्नुभयो, आज्ञा दिनुभयो, भन्नुभयो बोट बिरुवाहरू उम्रोस्, बोट बिरुवाहरू उम्रिस् भन्ने बित्तिकै कहाँबाट उम्रियो? माटोबाट उम्रियो। माटोले उब्जनी गरेको थियो। हामी मान्छेलाई माटोले जन्माएको हो भने बोट बिरुवा, पशुपन्छी, जनावर पनि माटोले जन्मेको। तर हामीमा के फरक छ? उहाँले माटोले मात्रै हामीलाई बनाउनु भएन, मनमा एउटा इमोसन राखेर बनाउनु भयो। परमेश्वरमा इमोसन छ। त्यही भएर संसारिक सेकुलर गीतहरू तपाईँले सुन्नुहुन्न। किन संसारिक सेकुलर गीतहरू, अनक्रिस्चियन गीतहरू सुन्नुहुन्न? किनकि अनक्रिस्चियन गीतहरूले तपाईँको इमोसन चोर्छ। इमोसन चोरेर तपाईँलाई इमोसनल्ली प्रेम गर्न दिँदैन। आफ्नो सारा प्राणले मलाई प्रेम गर भनेको आफ्नो इमोसनले मलाई प्रेम गर, हृदयले मात्रै होइन, आफ्नो सारा हृदयले, दिमागले, समझले, आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले, आफ्नो सारा प्राणले प्रेम गर। प्राण भनेको इमोसन, तपाईँको इमोसनले परमेश्वरलाई तपाईँले प्रेम गर्ने हो। परमेश्वरले मान्छेलाई बनाउँदै गर्दाखेरि उहाँ यति इमोसनल हुनुभएको थियो, उहाँले हातले बनाउनु भयो, जनावरलाई माटोले बनाउनु भयो, बोट बिरुवा पनि माटोले बनाउनु भयो, तर बोट बिरुवालाई माटोले बनाए पनि मुखले बोलेर बनाउनु भयो। हामी माटोले बनेको भएर फरक व्यक्ति होइन कि हामीलाई त माटोले बनाउनु बनाए, सबै जे बोट बिरुवा पशुपन्छी देख्नुहुन्छ सबै माटोबाट उब्जनी भएको हुन्। तर हामी माटोबाट बने पनि इमोसनले भरिएर उहाँले आफ्नो हातले बनाउनु भयो। मान्छे परमेश्वरको हातले मात्रै, माटोले मात्रै बनेको प्राणी होइन। मान्छे परमेश्वरको भावनाले, परमेश्वरको इमोसनले बनेको प्राणी हो। उहाँ एक हुन चाहनुहुन्छ हामीसँग, सम्बन्धमा, प्रार्थनामा एक हुन चाहनुहुन्छ। यसकारण उहाँले हामीलाई बनाउनु भयो। आदम र हब्बालाई किन भेट्न आउनुहुन्थ्यो? उहाँले मलाई भन्नुभयो, आदम र हब्बालाई हेर्दाखेरि मैले आफैलाई देख्थेँ, म आफैलाई हेर्न आउँथेँ आदम र हब्बा तिमी आउँदाखेरि। मैले उनीहरूलाई आफ्नै स्वरूपमा बनाएँ। जब म हेर्न आउँथेँ, भेट्न आउँथेँ तिनीहरूलाई हेर्न आउँदा, तिनीहरूसँग सङ्गति गर्न आउँदा मैले आफैलाई देख्थेँ। तिनीहरूमा आफैलाई देखेको भएर म हरेक दिन खोज्न आउँथेँ तिनीहरूलाई। आफ्नै स्वरूपमा बनाउनु भनेको आफू जस्तै स्वभाव, आफू जस्तै हृदय, आफू जस्तै सोच विचारको मानिस थिए आदम र हब्बा। परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको। र जब उहाँ आउनुहुन्छ, आज आएर के भन्नुहुन्छ उहाँले थाहा छ? आज आउँदाखेरि मानव भोलि बिहान आउनुभयो उहाँ 3 बजे भेट्न पृथ्वीलाई। 3 बजे कतिलाई हेर्नुहुन्छ र भन्नुहुन्छ, हेर म यसमा आफैलाई देख्दैछु। कतिलाई हेर्नुहुन्छ र भन्नुहुन्छ, हेर मान्छेलाई आफ्नै स्वरूपमा त बनाएँ, तर मेरो स्वरूप छैन यसमा, मेरो स्वभाव छैन यसमा, मेरो हृदय छैन यसमा, मसँग समय बिताउन यसले। उहाँ आउँदै हुनुहुन्छ भोलि बिहान तपाईँलाई भेट्न। के उहाँले आफैलाई देख्नुहुन्छ तपाईँभित्र? तपाईँबाट पापै भएको, पापै नहोस्, तपाईँबाट गल्ती नै हुनु हुँदैन भन्न खोजेको होइन। गल्ती हुँदा हुँदा पनि परमेश्वरको स्वभाव र स्वरूप तपाईँभित्र हुनसक्छ यदि पश्चाताप गरेर तपाईँ फर्किनुभयो भने। गल्ती गर्ने व्यक्तिले झन् धेरै प्रेम गर्न सक्छ प्रभु येशूलाई, यदि हृदय खोलेर त्यो फर्क्यो भने। यो मेरो अनुरोध हो तपाईँहरूलाई, फर्किनु परमेश्वरतिर र उहाँ तपाईँतिर फर्किनुहुनेछ। उहाँ खोज्न आउँदा तपाईँभित्र आफैलाई भेट्नु उहाँले। परमेश्वरले तपाईँबाट चाहेको सबभन्दा महान कुरा यही हो र हाम्रो जीवनको सबभन्दा ठुलो उपलब्धि, सबभन्दा महान अनुग्रह यही हो कि हामीले सिंहासनमा बस्नुहुनेलाई आफ्नो हृदयमा बसाउन पाउँदैछौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर, हे अल्फा र ओमेगा, जसै मानिसहरूले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ, म तपाईँको दासको आवाज सुन्दै गरेका हरेक व्यक्तिहरूको समस्याहरू गायब होस्, हरेक लडाइँ जो उहाँहरूको विरुद्धमा शैतानले सुरु गरेको छ, त्यो लडाइँ उहाँहरूले लडेर जितुन् येशूको नाममा। उहाँहरूको पक्षमा तपाईँ लड्नुहोस् र शैतान जसले लडाइँ सुरु गरेको छ, म आज्ञा दिन्छु त पतन।